Hello and welcome. यो सेसनमा हामी लिनियर प्रोग्रामिङ प्रब्लम्स अन्तर्गत ग्राफिकल मेथडबाट म्याक्सिमम भ्यालु फाइन्ड गर्ने सम्बन्धित क्वेसन सल्भ गरेर हेर्नेछौँ। ल क्वेसनतिर लागौँ है त। यो क्वेसनले भन्छ find the maximum value of the objective function p equals to 2x plus 3y subject to the constraints x plus y is greater or equals to 0, x minus y is less or equals to 0, 2 is less or equals to y which is less or equals to 6 र x is greater or equals to 0 and y is greater or equals to 0. Okay, so हाम्रो objective function p equals to 2x plus 3y छ र हाम्रो कन्स्ट्रेन्टहरू अथवा इनइक्वालिटिजहरू के के छन् त यहाँ? X plus y is lesser greater or equals to 0, x minus y is lesser equals to 0, त्यसै गरी y lies in between 2 and 6 र x and y greater or equals to 0। यिनीहरू चाहिँ हाम्रो इनइक्वालिटिजहरू भए। अब हामीले अघिल्लो सेसनमा यी इनइक्वालिटिजहरूले सेटिस्फाई गर्ने एउटा फिजिबल रिजन कसरी पत्ता लगाउने भन्ने कुरा हामीले डिस्कस गरिसकेका छौँ, अथवा कसरी चाहिँ फिजिबल रिजन फाइन्ड गर्ने भन्ने सम्बन्धमा हामी नोन भइसकेका छौँ। त्यसले गर्दाखेरि यो प्रब्लममा पनि फर्स्टली त हामीले त्यही निकाल्नु पऱ्यो क्या, त्यो जुन फिजिबल रिजन छ फिजिबल रिजन खोज्नु पऱ्यो। त्यस पछाडि बल्ल हामी त्यो फिजिबल रिजनलाई इन्क्लोज गर्ने कर्नर पोइन्ट्सहरू के के हुन् त त्यो फाइन्ड गरेर अनि बल्ल म्याक्सिमम अथवा मिनिमम भ्यालु फाइन्ड गर्न सक्छौँ। ल अब यसको सोल्युसनतिर लागौँ है। सोल्युसन अब्जेक्टिभ फङ्सन हेरौँ के छ। Objective function p is equal to 2x plus 3y। Okay, यसलाई हामीले म्याक्सिमाइज गर्नु छ। त्यसै गरी हाम्रो कन्स्ट्रेन्टहरू के के छ त है, constraints x plus y is greater or equals to 0, x minus y is less or equals to 0, 2 is less or equals to y is less or equals to 6 र xy is greater or equals to 0। अब हामीले अघिल्लो सेसनमा डिस्कस गरे अनुसारको यी सबैको बाउन्ड्री लाइन खोज्ने अनि त्यसै गरी कुनै एउटा टेस्टिङ पोइन्ट लिएर त्यो टेस्टिङ पोइन्टतिर पर्छ कि त्योभन्दा अवे पर्छ त्यो कुराहरू टेस्ट गर्दैछौँ। The boundary line of x plus y is greater or equals to 0 is x plus y is equal to 0। यो यसको बाउन्ड्री लाइन भयो। अब x is equal to यो प्लस y लाई उता लाँदा के हुन्छ, माइनस y हुन्छ। So x is equal to minus y। यहाँनिर हाम्रो पेयर अफ सोल्युसन खोजौँ, x y। Okay, दुईटा खोजौँ है त। y को भ्यालु 0 राखेँ, x को भ्यालु पनि 0, y को भ्यालु 1 राख्दा x को भ्यालु माइनस 1 है, x को भ्यालु कति आउँछ, माइनस 1 आउँछ। सो यसरी हामीले सोल्युसन सेट खोज्यौँ है दुईटा। त्यसै गरी अबको हाम्रो काम भनेको कुनै एउटा टेस्टिङ पोइन्ट लिएर हेर्नु पर्यो है, वेदर हाम्रो रिजन चाहिँ त्यो टेस्टिङ पोइन्टतिर पर्छ कि पर्दैन भन्ने कुरा। र टेस्टिङ पोइन्ट लिने बेलामा हामीले के ख्याल गर्नु पर्यो भन्दाखेरि हामीले त्यस्तो टेस्टिङ पोइन्ट मात्रै लिन सक्छौँ जो चाहिँ ठ्याक्क त्यो लाइनमा पर्दैन है। हाम्रो लाइन यहाँ के छ हेरौँ त, x plus y is equal to 0, यो चाहिँ हाम्रो लाइन हो नि त होइन, यो हाम्रो boundary line of given inequality हो। अब यो लाइनमा नपर्ने चाहिँ पोइन्ट लिनु पऱ्यो क्या। जस्तो यदि मैले हाम्रो नर्मली हामी 0, 0 लिन्छौँ नि त होइन, टेस्टिङ पोइन्टको रूपमा क्यालकुलेसनमा सजिलो होस् भनेर ओरिजिनलाई लिने गर्छौँ हामी। तर यो केसमा यदि मैले 0, 0 लिएँ भने एक्सको भ्यालु 0, वाइको भ्यालु पनि 0, 0 इक्वल्स टु त 0 भयो। सो यस्तो कन्डिसनमा चाहिँ हामीले यसको रिजन थाहा पाउन सक्दैनौँ। त्यसले गर्दाखेरि बिसाइड 0, 0 अरू पोइन्टहरू चाहिँ हामीले लिनुपर्ने हुन्छ यो केसमा। सो अब मैले यहाँनिर चाहिँ 1, 2 लिँदैछु है त, taking 1, 2 as testing point. ल यो टेस्टिङ पोइन्ट हेरौँ त, 1 plus 2 is greater equals to 0, यसमा हेर्ने हो, 1 plus 2 is greater equals to 0, so 3 is greater equals to 0 and this is true। यो ट्रु आयो भनेपछि 1, 2 तिर फर्किने रहेछ क्या। जुन हाफ प्लेन छ है, यो इनइक्वालिटीको हाफ प्लेन चाहिँ 2, 3 तिर फर्किने रहेछ।
त्यसै गरी अब अर्को इनइक्वालिटीमा जाउँ। हाम्रो इनइक्वालिटी के छ? Second inequality x minus y is less or equals to 0 है। The boundary line of x minus y is less or equals to 0 is x minus y equals to 0 है। यो हाम्रो बाउन्ड्री लाइन हो। अब यसलाई बनाउँदाखेरि x is equal to y हुने भयो हैन। यहाँबाट पनि हाम्रो सोलुसन सेट खोजौँ। x y, y को भ्यालु 0 भयो, x को भ्यालु 0, y को भ्यालु 1 भयो, x को भ्यालु पनि 1। सो 0, 0, 1, 1। यसरी सोलुसन सेट खोजिसके पछाडिको हाम्रो काम भनेको चाहिँ टेस्टिङ पोइन्ट लिने हो है। अघिल्लो इनइक्वालिटीमा हामीले कुन टेस्टिङ पोइन्ट ल्याएको छौँ त? 1, 2 ल्याएको छौँ। सो यसमा पनि त्यही ल्याउँ है। Taking 1, 2 as testing point, 1, 2 testing पोइन्टको रूपमा लिने। So 1 minus 2 is less or equals to 0, minus 1 is less or equals to 0 है। माइनस 1 चाहिँ हाम्रो के आयो? लेस अर इक्वल्स टु 0 आयो। अथवा यो त के हो, स्टेटमेन्ट हो त? ट्रु हो। Minus 1 is less than 0 है। माइनस 1 चाहिँ 0 भन्दा सानो छ भने चाहिँ यो इनइक्वालिटीको हाफ प्लेन पनि 1, 2 तिरै फर्किने रहेछ है, 1, 2 तिरै फर्किने रहेछ। अल्सो अब दुईटा इनइक्वालिटी हामीले काम सिध्यायौँ नि। अर्को हेरौँ त, अर्को थर्ड कन्डिसनले के भन्छ? 2 is less or equals to y is less or equals to 6 भन्छ। 2 is lesser equals to y is lesser equals to 6। अब यसलाई यसरी लेखौँ, since 2 is lesser equals to y is lesser equals to 6, the region lies, यसलाई डाइरेक्ट लेख्न मिल्छ, the region lies in between y is equal to 2 and y is equal to 6 है। यो अगाडिको पोर्सन हुन्छ नि, यो पोर्सनबाट यसको बाउन्ड्री लाइन भनेको y equals to 2 हुन्छ र y को भ्यालु चाहिँ 2 भन्दा ठुलो छ नि त, y is greater than 2 हो अथवा 2 is lesser equals to y हो। त्यसले गर्दाखेरि यो y चाहिँ 2 भन्दा ठुलो भएको कारणले गर्दाखेरि के हुने भयो? y को भ्यालु 2 भन्दा मास्तिर जाने हो क्या, y को भ्यालु 2 भन्दा ठुलो हुने भयो। त्यसै गरी अर्को हेरौँ त, यो अर्को पछाडिको section y is lesser equals to 6, यसको बाउन्ड्री लाइन भनेको y equals to 6 हुने भयो हैन, y equals to 6 मा बाउन्ड्री लाइन बन्छ। अनि त्यसै गरी अब y को भ्यालु चाहिँ 6 भन्दा तल के अरे सानो भनेको छ, त्यसो भने त्यो y equals to 6 line भन्ने जुन छ त्योभन्दा तलतिर रिजन पर्नेछ। अनि त्यसले गर्दाखेरि we can write y equals to 2 र y equals to 6 को बिचको चाहिँ यो इनइक्वालिटीले सेटिस्फाई गरेको रिजन हो भनेर भन्न पाइयो। त्यसै गरी अब अर्को छ हाम्रो, अर्को कन्डिसन हामीलाई के छ भन्दाखेरि x and y both are greater or equals to 0 भनेको छ नि हैन। ए x is greater or equals to 0 and y is greater or equals to 0, so दुइटै ग्रेटर or equals to 0 छ। यहाँ लेखौँ, since x is greater or equals to 0 and y is greater or equals to 0, the region lies, अब यो हेरौँ है, x is greater or equals to 0, x को भ्यालु 0 वा त्योभन्दा ठुलो भयो भने right side of y axis पर्छ। त्यसो the region lies right side of x is equal to 0, जसलाई हामी y axis भन्छौँ। त्यसै गरी एन्ड अब y is greater equals to 0 भन्छ नि, y is greater equals to 0 भनेको चाहिँ के हो त? x axis भन्दा माथितिर पर्छ। y को भ्यालु पोजिटिभ त माथि जानुपर्छ, पोजिटिभ भ्यालु फाइन्ड गर्नको लागि, नेगेटिभ भ्यालु फाइन्ड गर्नको लागि x axis भन्दा तलतिर जानु पर्यो हैन। यो केसमा चाहिँ 0 वा त्योभन्दा ठुलो भनेको छ, त्यसले गर्दाखेरि हाम्रो जो x axis छ त्योभन्दा माथितिर यसको रिजन हुन्छ। सो यहाँ लेख्न पाइयो and upward of y equals to 0, that is called as x axis। बुझ्यो नि? Since x is greater or equals to 0 and y is greater or equals to 0, the region lies right side of y axis and upward of x axis, the above x axis. Okay, so यसरी हामीलाई दिएको सबै इनइक्वालिटिजहरूको हामीले सोलुसन सेट र त्यसै गरी रिजनहरू थाहा पायौँ हैन। अब यति भइसके पछाडि चाहिँ हाम्रो काम भनेको यसलाई ग्राफिकल्ली प्रस्तुत गर्ने हो है। अब यसलाई ग्राफिकल्ली देखाउँ है त। यहाँ मैले एउटा ग्राफ लिएको छु। अब यसलाई एक्सेस बनाऊँ, एक्स एक्सिस र वाइ एक्सिस। ओके, मैले यहाँनिर एक्स एक्सिस र वाइ एक्सिस बनाएँ। अब यसरी एक्स एक्सिस र वाइ एक्सिस बनाइसके पछाडि हामीले चाहिँ यसमा हामीसँग भएका पोइन्ट्सहरू प्लट गर्दै जानु पर्यो है, प्लट गर्दै जानु पर्यो। यो हाम्रो ओरिजिन है, यतापट्टि यो हाम्रो एक्स एक्सिस, यसलाई हामी भन्छौँ एक्स प्राइम, यो माथितिरको यसलाई हामी वाइ एक्सिस भन्छौँ र यो चाहिँ के भयो, why prime हो। भनेपछि एक्सको भ्यालुजहरू ओरिजिनदेखि राइट साइडतिर गयो भने पोजिटिभ भ्यालुहरू, ओरिजिनदेखि लेफ्टतिर गयो भने नेगेटिभ, वाइको भ्यालु ओरिजिनभन्दा माथितिर गए पोजिटिभ र त्यो ओरिजिनदेखि तलतिर अथवा एक्स एक्सिसभन्दा तलतिर गए नेगेटिभ भ्यालुजहरू हामी प्राप्त गर्छौँ। अब पोइन्ट्सहरू हेरेर यहाँनिर प्लट गर्दै जाउँ है। पहिलो बाउन्ड्री लाइन, पहिलो इक्वेसनमा हाम्रो 0, 0 र -1, 1 छ। 0, 0 र -1, 1 त्यहाँ देखाउँ है। 0, 0 is this one र अर्को छ -1, 1। -1 भने चाहिँ एक्स एक्सिसको नेगेटिभ लेफ्ट साइडतिर जाने, अनि 1 भने पोजिटिभ भ्यालु अफ why, त्यो भने यहाँनिर पऱ्यो। यो चाहिँ -1, 1, ए यो 0, 0 भयो। अब we have to join this two straight lines है, यो दुईवटा स्ट्रेट लाइनलाई जोइन गरौँ। ओके, मैले पोइन्ट्सलाई जोइन गरिदिएँ। अब यसरी जोइन गरिसके पछाडिको हाम्रो काम भने के हो त भन्दाखेरि अब रिजन हेर्नु पर्यो। हाम्रो रिजन के छ त? Taking 1, 2 as testing point, 1, 2लाई testing पोइन्टको रूपमा लिँदाखेरि हाम्रो यसले सेटिस्फाई गर्यो, यसको अर्थ के हो त? हाम्रो रिजन, ए यो इनइक्वालिटीको रिजन चाहिँ 1, 2तिर फर्किन्छ भनेको छ। त्यसैले अब 1, 2 हेरौँ है, 1, 2तिर फर्किन्छ भनेको छ नि। त्यसैले अब 1, 2 कहाँनिर पर्छ त त्यो इन्डिकेट गरौँ त। हाम्रो 1, 2 चाहिँ 1, 1, 2 यहाँतिर पर्ने चाहिँ टेस्टिङ पोइन्ट, टेस्टिङ पोइन्ट चाहिँ यो हो। 1, 2तिर फर्किन्छ, ट्रु आएको छ नि त, त्यसैले यसलाई चाहिँ हामी यतातिर फर्काइदिनु पर्यो है। 1, 2 भनेको त्यो डिरेक्सनमा पर्छ, त्यसैले यसको हाफ प्लेन चाहिँ उता माथितिर चाहिँ पर्ने रहेछ। त्यसै गरी अब अर्कोमा जाउँ। अर्को हाम्रो इनइक्वालिटी छ x minus y is less or equals to 0। यसको सोल्युसन सेट छ 0, 0 1, 1 है। अब 0, 0 1, 1 प्लट गरौँ र एउटा स्ट्रेट लाइन ड्र गरौँ। ओके, 0, 0 ओरिजिन भइहाल्यो। त्यसै गरी 1, 1 यहाँनिर पऱ्यो, 1, 1 है, यो 1, 1। सो 0, 0 एन्ड 1, 1 यहाँनिर जोइन गर्नु पर्यो। ओके, यसरी जोइन गरौँ र त्यसै गरी अब यो 1, 1 र 0, 0लाई जोइन गरिसके पछाडि चाहिँ हामीले यसको रिजन हेर्नु पर्यो। हामीले 1, 2 यो टेस्टिङ पोइन्ट यहाँनिर यो टेस्टिङ पोइन्ट हामीले लिएका छौँ। यो टेस्टिङ पोइन्ट लिँदाखेरि यसले पनि के देखायो, यसले पनि हाम्रो देखायो ट्रु। सो 1, 2 लिँदाखेरि ट्रु भयो भनेको हाम्रो रिजन चाहिँ 1, 2 पट्टि नै फर्क्यो, त्यसैले 1, 2 भने यो डिरेक्सनमा छ, ए उतापट्टि देखाइदिनु पर्यो। अब यस पछाडिको हाम्रो काम भनेको अर्कोमा जाउँ, अर्को रिजन हेरौँ के छ। 2 is less or equals to y is less or equals to 6 means हाम्रो रिजन चाहिँ y equals to 2 र y equals to 6 को बिचमा पर्छ। त्यसैले चाहिँ y equals to 2 र y equals to 6 हेरौँ है। y equals to 2 भनेको कहाँनिर पऱ्यो त? 1 2 यहाँनिर पऱ्यो। Y equals to 2 भने यहाँनिर पऱ्यो। y equals to 6 भनेको 3 4 5 6 यहाँनिर पऱ्यो। सो यहाँनिर पनि स्ट्रेट लाइन तान्नु पऱ्यो है, स्ट्रेट लाइन ड्र गर्ने यसमा पनि। सो स्ट्रेट लाइन ड्र गरौँ यहाँ y equals to 2 मा स्ट्रेट लाइन ड्र गर्दाखेरि यस्तो बन्छ। सो त्यसै गरी स्ट्रेट लाइन ड्र गरिसके पछाडि यसको रिजनलाई पनि इन्डिकेट गरिदिनुपर्छ। ए यसको रिजनलाई इन्डिकेट गरौँ। रिजन भनेको 2 भन्दा माथितिर हो नि त, 2 भन्दा ठुलो, त्यसले गर्दा यो माथितिर जाने भयो। त्यसै गरी अब अर्को हेरौँ है। अर्को अब y equals to 6, y equals to 6 पनि देखाउनु पर्यो। Y equals to 6 को लागि पनि हामी एउटा लाइन यहाँनिर बनाउँछौँ y equals to 6 मा है त। Y equals to 6 मा चाहिँ हामी यहाँ लाइन बनाउँछौँ। यो y equals to 6 को लाइन भयो र हाम्रो रिजन चाहिँ के छ भन्दाखेरि, हाम्रो रिजन के छ त, y equals to 6 भन्दा सानो भनेको छ नि हैन, y equals to 6 भन्दा सानो। त्यसले गर्दाखेरि हामी कता जानु पर्यो, तलतिर जानु पर्यो है। यो y equals to 2 भन्दा ठुलो, y equals to 6 भन्दा सानो भनेपछि यता तलतिर आउने भयो है। यो यता जान्छ है, त्यसै गरी यो माथितिर जान्छ। अनि त्यसै गरी अब अर्कोमा हेरौँ त, अर्को हामीसँग के छ, x is greater or equals to 0 and y is greater or equals to 0. It means the region lies right side of x equals to 0 y axis र upward of y equals to 0 x axis भनेको छ हैन। X axis, sorry, y axis भन्दा राइट साइड, x axis भन्दा अबोभ। ओके, त्यो इन्डिकेट गरौँ। Y axis भने भन्दा राइट साइड यता र x axis भन्दा अबोभ भनेपछि यो पनि माथि नै पर्ने भयो। सो यो सबै इनइक्वालिटीले इन्क्लोज गर्ने रिजन त यो बन्ने रहेछ है। यति रिजन चाहिँ के रहेछ, यी सबै इनइक्वालिटिजहरूले सेटिस्फाई गर्ने रिजन। सो यो रिजनलाई हामी के भन्छौँ, फिजिबल रिजन भन्छौँ। अब यो फिजिबल रिजनका भर्टिसेसहरू खोजौँ। एउटा यो पोइन्ट छ, अर्को यो पोइन्ट, अर्को यो पोइन्ट र यो पोइन्ट। यो चारवटा पोइन्ट चाहिँ यसका कर्नर पोइन्टहरू हुन्। यो पोइन्ट हेऱ्यौँ भने यो कति हो, 0, 2 हो नि। त्यसै गरी यो कति हो त, 2, 2 हो। त्यसै गरी यो कति हो, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 6, 6 हो यो। त्यसै गरी यो कति हो, 0, 6 हो। So these are the corner point of feasible region है। हामीले फिजिबल रिजनको कर्नर पोइन्टहरू पनि यहाँनिर प्राप्त गऱ्यौँ। अब यही कर्नर पोइन्टलाई नै लिएर हामीले चाहिँ म्याक्सिमम भ्यालु वा मिनिमम भ्यालु फाइन्ड गर्ने हो है। अब यसलाई नामाकरण गर्दाखेरि चाहिँ यसलाई म ए भनिदिन्छु, त्यसै गरी यसलाई म बी भन्छु, यसलाई सी भन्छु र यसलाई के भन्छु, डी भन्छु। Now ABCD is the feasible region. ल यहाँनिर लेखौँ है। अब from graph ABCD is the feasible region. The vertices are, अब भर्टिसेसहरू हेर्दै जाउँ। ए को भर्टिसेसहरू कति छन्, ए को भर्टिसेस छन् 0, 2, 0, 2। सो 0, 2। बी, अब बी को हेरौँ त, बी कति छ, बी को 2, 2 छ। So B 2, 2। C, ल सी को हेरौँ, सी भने यहाँनिर छ है, सी भने कति छ, 6, 6 है। सी भने यहाँनिर छ 6, 6, 6, 6। एन्ड डी, डी कति छ त, डी छ हाम्रो 0, 6। So 0, 6। C A 2 0, 2, B 2, 2, C 6, 6 and D 0, 6 are the corner points or vertices of our feasible region है। अब हामीले चाहिँ निकाल्नु पर्ने म्याक्सिमम भ्यालु है। नाउ अब म्याक्सिमम भ्यालु निकालौँ है त। When A 0, 2, अब ए 0, 2 मा हेरौँ त हाम्रो अब्जेक्टिभ फङ्सन कति छ, अब्जेक्टिभ फङ्सन छ p equals to 2x plus 3y है। So p equals to 2x plus 3y यो कति बन्छ त हेरौँ त। p को भ्यालु निकाल्ने हो। x मा हामीले 0 राख्नु पर्यो, y मा के राख्नु पर्यो, 2 राखिदिनु पर्यो। So 2 into 0 plus 3 into 2 which will be equal to 0 plus 6 is equal to 6। 6 आयो 0, 2 मा। त्यसै गरी when b 2, 2, p 2x plus 3y को भ्यालु कति होला त, त्यो निकालौँ त। P equals to 2 into 2 plus 3 into 2। त्यसैले 4 plus 6 which is equal to 10। त्यसै गरी when C 6, 6, P equals to 2x plus 3y which will be equal to 2 into 6 plus 3 into 6। 2 6 are 12 plus 6 3 are 18 भनेको जम्मा आउँछ 30। त्यसै गरी when D 0, 6, 0, 6 मा P equals to 2x plus 3y को भ्यालु कति हुन्छ निकालौँ। 2 into 0 plus 3 into 6 which is equal to कति त? 0 plus 18 is equal to 18। So यहाँनिर हामीले P को चारवटा भ्यालुज प्राप्त गर्यौँ। चारवटा भ्यालुज मध्ये 6, 10, 30 र 18। यहाँ मध्येको सबभन्दा मिनिमम भ्यालु कति हो? मिनिमम भ्यालु भनेको 6 हो र म्याक्सिमम भ्यालु भनेको कति हो? म्याक्सिमम भ्यालु भनेको 30 हो। त्यसैले आइदर हामीलाई म्याक्सिमाइज भनेर सोधोस् या मिनिमाइज भनेर सोधोस्, यहाँसम्मको काम सबै सेम हो, कन्क्लुजनमा मात्रै फरक हुन्छ क्या है। अब यहाँनिर हामीलाई क्वेसनले चाहिँ फाइन्ड the maximum value भनेको छ नि है, हामीलाई म्याक्सिमम भ्यालु भनेको छ, त्यसैले हामीलाई चाहिएको चाहिँ खास म्याक्सिमम भ्यालु मात्रै हो है, म्याक्सिमम भ्यालु मात्रै हो। तर म यहाँ दुईटै लेखिदिन्छु है त। Hence maximum value is, maximum value हाम्रो कति छ? 30 एट कुन भर्टेक्समा भन्दाखेरि 6, 6 मा। त्यसै गरी अब हामीलाई चाहिएको यति हो, म्याक्सिमाइज भन्यो भने यति भएपछि सिद्धियो। त्यसै गरी मिनिमाइज भन्यो भने चाहिँ हामी के लेख्छौँ? Minimum value is 6 at 0, 2 भन्छौँ। So these are our answer. यसरी म्याक्सिमम भ्यालु या मिनिमम भ्यालु कुनै पनि अब्जेक्टिभ फङ्सनको क्यालकुलेसन गर्नका लागि हामीले यो लिनियर प्रोग्रामिङ प्रब्लम अथवा लिनियर प्रोग्रामिङ यो मोडल चाहिँ युज गर्न सक्छौँ। र I hope you have understood it.